नमस्कार, तपाईलाई लोकसेवा तयारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा आयोगको तयारीमा रहनुहुने तपाई सबैको लागि अति महत्त्वपूर्ण हुन सक्ने विभिन्न जातका पुरोहित सम्बन्धी जानकारी लिएर आएका छौँ। आगामी नयाँ भिडियो र लोकसेवा आयोगको तयारीका लागि अति नै उपयोगी जानकारीका लागि यो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला। र लागौँ विभिन्न जातका पुरोहिततर्फ। बाहुन क्षेत्रीको पुरोहितलाई के भनिन्छ? पण्डित तथा पुरोहित भनिन्छ। सुनुवारको पुरोहितलाई के भनिन्छ? नासो भनिन्छ। त्यसैगरी जिरेलको पुरोहितलाई के भनिन्छ? नाक्सो भनिन्छ। लिम्बूको पुरोहितलाई के भनिन्छ? फेदाङमा तथा साम्बा भनिन्छ। त्यसैगरी तामाङको पुरोहितलाई लामा तथा होपो भनिन्छ। थारूको पुरोहितलाई के भनिन्छ? भर्रा तथा गुरुवा भनिन्छ। त्यसैगरी नेवारको पुरोहितलाई गुभाजु तथा देउभाजु भनिन्छ, देभाजु भनिन्छ। चेपाङको पुरोहितलाई के भनिन्छ? पाँडे भनिन्छ। त्यसैगरी गुरुङको पुरोहितलाई घ्याब्रे भनिन्छ। लेप्चाको पुरोहितलाई के भनिन्छ? बिजुवा भनिन्छ। मगरको पुरोहितलाई के भनिन्छ? भुसाल भनिन्छ। त्यसैगरी राईको पुरोहितलाई गोपा भनिन्छ। हस् त, अहिलेलाई विभिन्न जातका पुरोहित सम्बन्धी जानकारी यति नै। आगामी भिडियोमा हाम्रो भेट अवश्य पनि हुनेछ। यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।